पानी पर्न थाल्यो त बुढी।
कस्तो मौसमले साथ नदिएको यार।
त्यही त,
विन्डी त विन्डी, अब पानी पनि, पानी त देखाएको थिएन त आज त।
त्यही त। टोपीले खतरा देखाएको छ तिमीलाई त।
टाढा भएको बेलामा
यसो पर्ख न, भेडाहरू हेरौँ।
हामीलाई हेर्दैछ
कहाँबाट आयो यिनीहरू, को र भनेर होला।
सबैजनाले त हेर्दैछ त।
तानो तानो।
फाइनली डेस्टिनेसनमा आइपुग्यो।
ल फाइनल्ली टप
कति मिटर अल्गो रहेछ यहाँ रहेछ मुनि।
ल्याएछ। हेलो एभ्रिवान, नमस्कार। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल त स्वागत छ आजको हाम्रो यो ब्लगमा। आज भनेको चाहिँ हामी दुईजना है यहाँबाट हाइकिङ भनेर एउटा ब्याकन हिल भन्ने ठाउँ जाँदैछौँ होइन। त्यो ठाउँ चाहिँ हामी पहिले पनि गइसकेको छौँ छन त। पहिले हाम्रो सानो पिच्चु चाहिँ 3-4 महिनाको हुँदाखेरि होला है। अनि आज पनि त्यो ठाउँ जानु मन लाग्यो होइन। त्यतिखेर चाहिँ हामीले पुरै घुमेको थिएनौँ किनभने हावा एकदम चलेको थियो, विन्डी थियो। सो नानीलाई अलिकति बिरामी हुन्छ भनेर सो आज चाहिँ हामी गएर पुरै घुम्नेवाला छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरू पनि इन्जोय गर्नु होला भन्दै हामी यहाँबाट हाम्रो यात्रा अगाडि बढायौँ है त। लागौँ। ल फाइनल्ली चाहिँ हामी चाहिँ कार पार्क आइसक्यौँ होइन। अब यहाँ चाहिँ हामीले गाडी पार्क गरेर होइन देख्न सक्नुहुन्छ यस्तो हिलो रहेछ है, पानी जमेको रहेछ होइन। बाटो यताबाट बनाएको होला। सो हामी चाहिँ यताबाट लाग्छौँ। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ देख्नुहुन्छ होइन, पछाडिको त्यो माथिको डाँडा।
त्यो डाँडाबाट डाँडै डाँडा।
Let's go. चिप्लेलाई
हाम्रो उकालो सुरु भयो,
उकालो सुरु भयो है, उकालो उकालो।
हाइकिङ स्टार्ट भयो।
तर चिप्लो क्या, पानी परेर यस्तो चिप्लो छ हिलो एकदमै
के हो डाँडा?
चिप्लिन्छ है, अलि पक्रिँदैन है।
अलि यहाँ हिलोबाट हिँड्ने कोसिस गरौँ।
तानो तानो तानो।
मान्छेहरू चाहिँ फर्किँदैछ, चढ्नु झर्दा चाहिँ ब्यालेन्समा हिँड्नुपर्ने हुन्छ नि त।
चढ्नु त ठिकै छ होइन। यस्तो बाटो भरे झर्दाखेरि चाहिँ यस्तो यता भित्र जाउँ कि यार, खतरा रहेछ ल्याउ लागेर कस्तो दामी भएको रहेछ।
ठुलो भयो यस्तो ल्याउँछु चिप्लेर लडिन्छ पुरा, ल्याउनु ल्याउँछु चिप्लेर लडिन्छ।
भरे झर्दाखेरि चाहिँ अलिकति गाह्रो हुने भयो जस्तो छ है हामीलाई होइन।
चढ्दा त ठिकै छ कि झर्दा पनि ब्यालेन्समा आउनुपर्ने हुन्छ नि त।
चढ्दा त ठिकै हो।
ओ my God, ठाडै छ त। झन्डै यहाँ चाहिँ ग्राभल रहेछ अलिक,
त्यही त अलिक ड्राई रहेछ।
घोडै सिधा भएको छैन आज। यस्तो
हेर्नु त कस्तो ब्युटिफुल भ्यू देखिरहेको छ यहाँबाट। वा कस्तो घाम लागिरहेछ,
गाडी तल
ओ घाम लागिरहेछ।
यति पानी परिरहेको हुन्छ यहाँ, घाम अचम्मको हुँदो रहेछ कि यहाँ चाहिँ।
ल जाउँ जाउँ। इन्द्रेणी लाग्छ है यस्तो बेला त दामी हुन्छ नि, इन्द्रेणी लाग्दैछ। तानो तानो। आम्मामा उकालो कहाँ माथि आइसक्यो यहाँ, कस्तो दामी छ यहाँ जङ्गलहरू। पजु पजु ठ्याक्कै हेर्नु न जङ्गलहरू कस्तो ठ्याक्कै पजु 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 पजु
नेक्स्ट टाइम
क्यासल अझै माथि छ। हामी कस्तो दामी देखेको भ्यू। अघि हामीले गाडी पार्क गरेको थियौँ तल त्यता कता भेडै भेडा छ त्यहाँ। हावा चल्न थाल्यो है, जति जति टपमा आइपुग्यो है त्यति त्यति खतरा हावा चल्न थाल्यो। तर गर्मी भइरहेछ, पसिना आइरहेछ, पानी पर्न थाल्यो त बुढी।
कस्तो मौसमले साथ नदिएको यार।
त्यही त,
विन्डी त विन्डी, अब पानी पनि, पानी त देखाएको थिएन त आज त।
त्यही त देखाएको थिएन के गर्नु।
बिजोग नहुने हो त पानी पर्यो भने त, पानी यसरी पर्नु थाल्यो भने त बिजोग हुने हो त। कस्तो हुस्सु लाग्यो उता एक्कासी?
पानी हो
ए पानी हो।
अँ
आ बिला हुने भयो त यार। कहाँ चौतारा सौतारा पनि के छैन यार, कहाँ बस्ने
बस्ने ठाउँ पनि छैन, ओत लाग्ने ठाउँ पनि छैन, अब के गर्ने हो?
रुखमुनि कस्तो बिला भयो सट्ट पानी पर्दैन। आम्मा कस्तो भेन्डी पर्ख। टोपीले खतरा देखाएको छ तिमीलाई त यार।
टाढा भएको बेलामा त्यसै हुन्छ यहाँ।
क्यासल यहाँ छ, क्यासल चाहिँ जाने बाटो होला त्यहाँतिर।
कस्तो दुखिरहेको छ अनि चिसो हावा।
कता छ? हावा चाहिँ डेन्जरै चल्यो, डेन्जर डेन्जर डेन्जर, खतरा माने डेन्जर चल्यो हावा।
सो आज चाहिँ हामी सिलगढी डाकान हिल आएको छौँ। यो चाहिँ हाम्रो दोस्रोचोटि हो होइन, पहिला पनि आएको थियौँ। पहिला चाहिँ हाम्रो सानो छोरी 4-5 महिनाको थियो, यस्तै हावा चलिरहेको थियो, त्यही भएर हामी यति माथि टपमा आएको थिएनौँ, यहाँ तलबाट फर्केको थियौँ। सो आज चाहिँ हामीहरू यहाँ तपाईँहरूलाई लोभलाग्दो दृश्य देखाउन ल्याइरहेको छौँ होइन। हेर्नु सक्नुहुन्छ।
मैले चाहिँ है यस्तो जाडो छ होइन, विन्डी छ भनेर आज थाहा थियो र सो मैले चाहिँ भित्रबाट पनि होइन थर्मोकोट अनि बाहिरबाट पनि होइन विन्ड प्रुफ लगाएर आएको छु। मैले चाहिँ न्यानो भइरहेको छ होइन हिँड्दा हिँड्दा। अब मेरो बुढीले चाहिँ हाफ कोट लगाएको छ होइन, कस्तो भइरहेको छ मेरो बुढी? चिसो भइरहेको छ।
धेरै बाक्लो लाएर उकुस मुकुस हुनुभन्दा ठिक्क लाउने ठिक्क हुन्छ के, जिउ तातिन्छ नि त।
त्यस्तो हो।
मलाई केही भएको छैन, ठिकै भइरहेको छ मलाई।
ए के छैन
राम्रो हुनु त लडेछ त।
प्राइभेट प्रपर्टी त लेखेको छैन नि, फेरि त्यस्तो है भनेपछि।
जति कम्फोर्टेबल लुगा लायो त्यति हिँड्न सजिलो हुन्छ क्या।
सही हो सही हो सही हो सही हो
हिँड्दा हिँड्दा जिउ तातिन्छ।
सही हो
अस्तिको हप्ता लास्ट विक कस्तो गाह्रो भएर मलाई त्यो ज्याकेट खोल्दै हिँड्दै गर्नु परेको थियो, त्यही भएर आज मैले यो लगाएको क्या।
सही हो सही हो सही हो। त्यसो भए भोलिदेखि मासुमा यही मसला हालेर पकाउने गर है, नाम के अरे भन भन भने जस्तै म पनि भोलिदेखि चाहिँ अब हल्का लगाएर आउनु पऱ्यो।
अस्तिको ठिकै थियो नि यो।
भेडाहरू हेर्नु त सेतै चिप्लिन्छ है।
आउनु बाटो कस्तो दामी फुलहरू रहेछ है। के हो यो? के हो
कस्तो के हो
तोरी पनि होइन, कसरी खाइरहेको र
यसो पर्ख न भेडाहरू हेरौँ।
हामीलाई हेर्दैछ
कहाँबाट आयो यिनीहरू को र भनेर होला।
सबैजना उता हेर्दैछ त फरक्क फर्केर। बेबी सिपहरू पनि देखिन्छ।
त्यो भेडालाई रोपिदिएको रहेछ नि सबै तिनीहरू त क्या, कस्तो मजाले क्या।
सबै हेर न कस्तो मजाले
ऊ त चिल्लै पारेछ।
चिल्लै पारेर यता सारेको।
त्यो उता चाहिँ जानु हुँदैन क्या, तार कटेर क्या। उता चाहिँ अब प्राइभेट भयो, यो त हिँड्दा हुन्छ मजाले। बाटो चाहिँ साह्रै हिलो रहेछ।
गोबरहरू चाहिँ पुरा हेर्दै आउनु
देखिरहेको छु, मेरो आँखा फुटेको छैन।
राम्रो भन्न त है।
राम्रो, हल्का रमाइलो, हल्का रमाइलो के, हल्का रमाइलो। के हो बेरी?
नो
सुलीबेरी होला यो पनि। नखाऊ है।
हुँदैन खानु यस्तो जङ्गली हो।
सुलिसक्यो। कस्तो हुँदैछ?
रमाइलो भइरहेछ। हामी त माथि छ क्या त्यो डाँडामा, जाउँ न डाँडामा
त्यही त।
हिँड्दै यो नजारा मिस भयो।
कता चढ्ने क्या यहीँबाट स्ट्रेट
सकिँदैन होइन
त सबै लाग्छ त्यहाँ, तार लाग्छ त नि।
तार
हामी यताबाट जाउँ अब, यता चढेर जानुहोस्,
हौ। अँ उता तार लाग्छ यता।
तार लागेको छ नि त। यताबाट सबै छैन, यताबाट गयो भने मात्रै हो। अघि हामी यस्तो गएको नि त, होइन त?
अँ
न यताबाट त तार नाङ्नुपर्छ।
लु त्यसो भए यो ठाडै जाउँ ल।
ल होइन होइन, चढ, बल गरौँ, चढो चढो चढो। यो भन्दा अर्को रास्ता छैन।
सानो सानो होइन कि एकछिन ल घुँडा लास्टै दुख्यो, घुँडा लास्टै दुख्यो, मेरो घुँडा दुख्छ नि त।
गल्यो अरे
सिधै हिँड्यो भने हुन्छ त्यस्तो बाङ्गो बाङ्गो
कता आइपुग्यो आइपुग्यो।
हेर तल कति माथि आइपुग्यो।
छैन के बाटो छ?
ओइ बुढा बाटो छैन त, बाटै छैन त।
बाटो छैन,
म त यो होला भनेर।
उता होइन फेरि अब तल गएर म हिँड्छु अब। मेरो पछाडि पछाडि आऊ। कता आयो आयो, यता छ होला।
हेलो ओइ,
अब यता छ,
अब हामीहरू 1 बजीतिर आइपुग्छौँ।
उकालो छ ठाडे।
नानीहरूलाई खानाहरू दिएर पछि
खाना खाँदै गर भन उनीहरूलाई, छोरीहरूलाई।
खाने
काँडै काँडा छ है,
भेट्नै त अब।
यस्तो छ उकालो, काँडै काँडा छ भन्छ झन्।
उता बाहिरबाट पनि फुल्छु यहाँ।
तान तान हिँड्नु आएको मान्छे हो नि त, हिँड्नुपर्छ। तान खोइ अड्केको, आउनुपर्छ लिनु। ल हामी चाहिँ अब एकछिन बस्छौँ, पानी खान्छौँ, सुन्तला खान्छौँ। कस्तो गल्यो के साह्रै?
अनि यस्तो ठाडो उकालो ल्याएपछि गल्दैन सास पनि। के क्वेसन गरेको है? What question, यस्तो क्वेसन गर्ने भने ठाडै उकालो हिँडाएर अनि गल्यौ अरे।
झिका झिका
जोकिङ। ल Oh my goodness, आँखा हेर्नु सक्दिनँ क्या हावाले
सुन्तला झिका, चस्मा लाउनु नि, छोडाउनु होइन। जाडोमा सुन्तला खानु त मिठो हुन्छ होइन, तर घाम लागेको बेला चाहिँ यहाँ चाहिँ पानी पर्दैछ क्या, अलिक उल्टो भयो। घाम लाग्दिएको भए चाहिँ दामी हुन्छ। लागौँ होला हौ बुढी। अहिले हामी यस्तो यस्तो गएको, यो माथि डाँडा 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 हुँदै तल झर्दा यस्तो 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 क्या ठाउँ चाहिँ साह्रै मजाकै हो है। अझ घाम लाग्दिएको भए चाहिँ दामी हुन्छ कि। अहिले चाहिँ अलिकति यो डाँडाले हावा छेलिदिइरहेको छ है, अलि न्यानो भइरहेछ। ल फाइनल्ली
डेस्टिनेसनमा आइपुग्यो।
टप
कति मिटर अल्गो रहेछ यहाँ रहेछ मुनि
ल्याएको छ। टपबाट चाहिँ भ्यू यस्तो देखिन्छ है,
1682।
1682 मात्रै। ल हामी चाहिँ अब है माथि टपमा पुगिसकेर अहिले चाहिँ झर्दैछौँ होइन। मजाको ठाउँ रहेछ होइन।
यसपालि चाहिँ फुल मजाले घुमियो होइन। तर अझै म उताको जङ्गल चाहिँ जानु मन लागेको थियो, यहाँबाट देखेको होइन, त्यो जङ्गल चाहिँ अलिकति जानु नपाइने रहेछ, फेन्स बार लगाएको रहेछ। सो अब चाहिँ हामी ओह्रालोमा होइन एकदम कन्ट्रोल गर्दै झर्दैछौँ। अलिकति मिस्टेक होइन, चाक ओभर केमा हुन्छ चाकको थेचारिएर। तिमी फेरि चिप्ल्यो भने त मलाई पनि लडाउँछ नि फेरि। म लड्यो भने चाहिँ एक्लै लड्छु कि, तिमी चाहिँ नलड्नु फेरि। तिमी लड्यो भने दुईजना लड्यो।
कस्तो माया गर्छु हेर त ल, म एक्लै लड्छु त, लडेपछि म दुईजना लड्नु आउँछ।
त्यस्तो खालको माया चाहिँदैन भयो। ल साथीहरू, फाइनल्ली हामी चाहिँ अब है कार पार्क पनि आइसक्यौँ भन्दा पनि भयो है, ठ्याक्कै देख्न सक्नुहुन्छ यही हो होइन। यस आज रमाइलो भयो। आजको हाम्रो शनिबार छुट्टीको दिन चाहिँ हामी जहिले पनि यसरी बिताउने गर्छौँ होइन, यदि काम थिएन भने चाहिँ होइन। भन्दै अब चाहिँ हामी भिडियो अन्त्य गर्छौँ होइन। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै हामी तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog. ठिक्क पानी पर्यो। बाई।